Hello guys, welcome back my YouTube channel. हामी चाहिँ आज कहाँ जाँदैछौँ दाइ?
हामी आज स्वयम्भू।
स्वयम्भू हामी जाँदैछ होइन, छाउनी भन्ने ठाउँमा।
छाउनी? आज छाउनी टुर।
टुरमा जाँदैछु।
बौद्ध टु स्वयम्भू छाउनी।
छाउनी। त्यहाँ चाहिँ अब हाम्रो सामान थोरै पुऱ्याउनुको लागि जाँदैछु। अब यहाँ खासै गाडीमा हाम्रो के अरे
के गरेर
फोन राख्ने ठाउँ छैन, त्यही भएर यस्तो गरेर समातेर बसिरहेको छु म चाहिँ। हाम्रो दाइ चाहिँ ड्राइभिङ हान्दैछ हाम्रो दाइले चाहिँ होइन। फोनै झर्ला जस्तो लाग्छ। म दाइको फोन झरिसक्यो यहाँ।
हाँ?
दाइको फोनै झर्छ। यहाँबाट उल्टो उल्टो देख्दो रहेछ। कुन ठाउँमा हो यो गल्ली हाम्रो दाइ?
यो हाम्रो राम मन्दिर गल्ली भन्छ क्या।
यहाँ चाहिँ हामी चाबेल निस्किन्छ हो।
ट्याक्कै चाबेल सर्टकट।
यो चाहिँ हाम्रो सर्टकट बाटो हो। अगाडि फोन हेर्न सक्नुहुनेछ। फोन ट्याक्क राख्ने ठाउँ चाहिँ हाम्रो खासै मिलेको छैन गाडीमा। हाम्रो चाहिँ फोनै अफ भइसकेछ यहाँ थिचेर। यहाँ यत्तिकोमा यत्तिकोमा राख्नु पायो भए बब्बल हुने थियो। हाम्रो नहुने रहेछ यहाँ चाहिँ। अब फोन चाहिँ कहाँ राख्ने हो भने यहाँ
स्ट्यान्ड थियो नि, फ्यालिदिइहालेँ म्यामले नटाँसिएर।
यत्तिकोमा राख्यो भने चाहिँ एकदम ठिक देख्दो रहेछ। ल हामी चाहिँ एकदमै सिधा हाउडे।
दाइले राइड गरेको देखाएको।
दाइले अब यस्तो। हामी चाहिँ हाउडे एकदमै लफङ्गा, जोसँग नि पङ्गा। हाम्रो केटी चेटीहरू चाहिँ कतिको छ भन्ने कुरो हो यहाँनिर।
अब बेल्ट लाउनुपर्छ क्या।
अब हामी मेन रोडमा निस्दैछ। ओ my God, यहाँ हेर्न सक्नुहुनेछ, कता भागिसकेको छ। त्यो क्यामेरा चाहिँ अगाडि चाहिँ फर्काउनु पर्ने। ल हामी चाहिँ यहाँ जाममा परिसकेको छ एकदमै सिधा। हाम्रो चेटी भनेको हो यो। यो राम्रो छैन रहेछ। हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन, टक्क परमा एकदम सिधा दाइले चाहिँ होइन। अब यहाँ जाममा परिरहेको छ अहिले चाहिँ। म चाहिँ यहाँ छु फेरि, यो कतिको देखिरहेको छु कि होइन?
देखिएको छ।
देखाएको छ होइन?
देखिएको।
ओपी सिधा हामी चाहिँ हिँड्दैछु। केसको जाम हो यो? केसको जाम भइरहेको छ यहाँ भन्ने कुरा भइरहेको छ। ल हामी चाहिँ अब यहाँदेखि जामदेखि फाइनली निस्किसकेको छ केटाकेटी हो होइन। फाइनली फेरि अब यहाँदेखि हामी एकदम निस्केको छ। यहाँ कसरी, ओहो हो, के हो प्रिन्सेस, के हो? ल मलाई हेरिदियो नि त दाइ, के हो?
रोहित सर भन्नु त, म गाडी चलाइरहेको छु भन्नु त फास्ट। ए ल ल ल।
मात्रै म गरिदिउँला माया। हामी चाहिँ गाइस फाइनली अब हामी चाबेल पुगिसकेको छ। एकदम
हामी चाबेलको जाममा परेका छौँ होइन।
जाममा परिरहेको छ। यहाँ चाहिँ अब चिम्सी काली घोप्टीहरू खासै देखेको छैन।
देखाइदिनु फर्काएर। जाम फर्काएर देखाइदिनु।
हेर्न सक्नुहुनेछ जाम चाहिँ बब्बाल छ होइन। हाम्रो फोन खासै अराउने ठाउँ नभएर यस्तो गरेर समातिरहेको छु म यहाँ। के भनौँ म तिमीलाई म कपाल पनि खत्तम भइरहेको छ। हामी चाहिँ चाबेलमा घुम्दैछौँ होइन। यो चाहिँ गाइस चाबेल हो होइन। यहाँ चाहिँ राति राति आयो भने यसो कोङ्गे सोङ्गे पनि पाउन सक्छ होइन।
हो। यस्तो यस्तो।
ताली बजाउने नि पाउन सक्छ।
फेरि होइन, यहाँ चाहिँ एकदमै सही ठाउँ हो यो चाहिँ होइन।
डेन्जर छ।
एम पुलिस आइसकेको छ यहाँ चाहिँ होइन। ल, फोन खासै अडाउनेको स्थिति गम्भीर छ हाम्रो यहाँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। स्ट्यान्ड सिस्ट्यान्ड छैन होइन। को को बोतल हातमा, को को गाडी जाँदैछ उतादेखि चाहिँ होइन। अब हामी चाहिँ यहाँ हेर्न सक्नुहुनेछ।
कान्छीहरूलाई पनि देखाइदिनु।
ओ, हाम्रो मिसहरू यहाँ छ। हेलो हेलो हेलो, खोइ हातै हटाएन फ्यान, ल फ्यान टक्कहरू लिएर के छ। जाने हो भन्नु पर्ला जस्तो हो भाइ।
चोकतिर चोकतिर भन्नु होइन।
चोकतिर चोकतिर कपाल चाहिँ फेरि यहाँ मासला भर्खर उठेर उठे जत्तिकै भइरहेको छ मेरो चाहिँ होइन।
महिनामा एकचोटि राइड हान्न पाइन्छ, त्यही ढुक्क छ क्या। जागिर चाहिँ साह्रै रमाइलो खालको छ क्या मेरो।
दाइको जागिर त एकदम बब्बल हो नि। यहाँ म पो हो त दाइ, काम साम छैन अनि।
तिमी भ्लग बनाउने क्या?
अब भ्लगर बनेर युट्युबर बन्ने हो दाइ म।
भ्लग बन्ने हो, भ्लग गरेर बनाउने अब।
अब दिनकै भ्लग बनाउने हाल्ने होइन, बस्ने एकदम सिधा।
टक्क। यो लोकल बसहरूले यस्तो खतरा च्याप्छ है गाडी, आम्मो यार।
यो बसहरू खतम हो।
लास्टै झ्याउ हो क्या यो। म पनि च्यापिदिउँ न, के गर्दो रहेछ।
ओहो, तलको यो सुटीहरू पो छ हौ। के भनौँ म, यहाँ फोन अलिकता हराउनुलाई गम्भीर गम्भीर अवस्था भएको छ भन्ने कुरा लागिरहेको छ मलाई। यो म चाहिँ स्कुटी उडाइदिउँ दाइ, कस्तो आएको यो लत्तै हाल्छ है।
काठमाडौँको माल खतरा छ नि।
यो दाइले हाम्रो बब्ली राइड हानिरहेको छ यहाँबाट होइन, एकदम 200को स्पिडमा हो होइन।
200को त नभन्नु न, 60को भन्नु क्या।
कस्तो दाइ?
200को स्पिडमा त अनि गाडीले धान्दैन धान्दैन नि हौ। स्पिड त 60, 160 भन्दा छैन गाडीमा।
धानिहाल्छ नि दाइ।
तपाईँ पनि मजाक गर्नुहुन्छ यार।
यत्तिकोमा ठ्याक्क अराउनु पायो भए चाहिँ सही हुने थियो, तर नहरिने भएर तनाव भइसकेको छ।
ल तिमी भ्लग बनाउने भने म स्ट्यान्ड किनिदिन्छु है।
हो जाने हो। स्ट्यान्ड अब भ्लग बनाएर चाहिँ होइन युट्युबर बन्नु पर्छ जस्तो हो दाइ। के गर्नु त अब होइन, अरू अब भ्लग बनाएर चाहिँ दिनकै हालेर चाहिँ दाइ होइन, फेरि अब भ्युज कमाउनुलाई गाह्रो हो नि त दाइ। भ्युजहरू आउँदै आउँदैन नि हाम्रो।
आइहाल्छ नि, चोक चोकको नाम गर न, भनिदेऊ अनि देखाइदेऊ पनि टक्क, यो चोक यो हो भन।
अब त्यस्तो भनेर भ्लग बनाएर हाल्नु पर्छ जस्तो हो दाइ। अब जिन्दगी बिजोग भइरहेको छ होइन। यहाँ अब कोही चिक्सहरू नि भेट्दैन छ। ओ जाने हो अरे,
जाने हो चोकतिर चोकतिर।
चोकतिर जाने हो। बदल्याएर आउनु पायो भए एकदम त मजा आउँथ्यो होइन।
भगवान्
हाम्रो गाडीमा चाहिँ खासै हुफरको चाहिँ प्रब्लम भइरहेको छ। अब भोलि सर्भिसमा दिन्छ, भोलि बन्दैछ होइन दाइ।
अह
त्यही भएर अलिक गाह्रो छ होइन, हुँदैछ हाम्रो सर्भिसमा।
भइहाल्छ अब।
बिस्तारै अब भोलि नयाँ गाडी आउँदैछ हाम्रो दाइको होइन।
यस।
दाइले त हाम्रो दुईवटा गाडी चाहिँ राइड हान्नु पर्ने भइरहेको छ आजभोलि, आजदेखि अब होइन। जिन्दगी हामी चाहिँ यहाँ चक्रपथको जाममा पुगेको छ अहिले फाइनली। जाम चक्रपथमा पुगेको छु हामी चाहिँ। चक्रपथदेखि अब कति कति टाइम लाग्छ त यहाँदेखि?
यहाँदेखि अब धेरै लाग्छ,
15 मिनट, आधा घन्टा।
आधा घन्टा हो,
आधा घन्टामा हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ पुगिसक्नेछ।
आधा घन्टा 45 मिनट, 30 45 30 35को हाराहारीमा पुगिन्छ।
त्यतिमा हामी पुग्नेछ हाम्रो गन्तव्यमा। त्यहाँबाट हाम्रो थोरै काम छ, त्यसपछि फर्किहाल्छ होइन। एकदमै सिधो खै आज त खै त्यस्तो राम्रो राम्रो चिक्सहरू त अनि रोडतिर हिँड्दा नि त के तर पऱ्यो।
काठमाडौँ यति धेरै सुनसान छ है।
पहिलाको जस्तो किनै छैन क्या
छैन छैन, केही छैन, सुनसान। गाडी नै क्या फ्री चलाउनु पाउँछ अहिले त। ए तै र मै बाटोमा त
अँ, पहिला त कस्तो हुन्थ्यो त
यस्तो खतरा कुदाउनु पाइन्छ अहिले त है। पहिला त यार यहाँ घ्याच्याक्क, त्यहीँ घ्याच्याक्क, उहीँ घ्याच्याक्क, जामको जाम बाटो। अहिले चाहिँ बाटो बढेछ त, सबैतिर बाटो बढेछ, त्यही भएर एकदम फ्रिडम क्या। हुन त मान्छे पनि धेरै घटाएछ,
मान्छे त कति 40% जति चाहिँ घट्यो होला है, 40% जति घट्यो होला।
मान्छे त लगभग हजुर हो 40% जति नै घटेको छैन। धेरै इन्डियन छ अहिले, इन्डियन मात्रै छ, नेपाली छैन क्या अहिले काठमाडौँको एरियामा।
इन्डियन छ, नेपालीहरू सबै घटायो।
यस्तो रमाइलो मजाले गाडी यस्तो खुल्लामा हाँक्नु पाइन्छ है।
त्यहाँ यतिको स्पिडमा धन्नै माऱ्यो त।
झन्डै माऱ्यो अरे। यस्तो त अलिअलि हुन्छ, भइहाल्छ नि।
यस्तो फेरि यो ठुलो गाडीहरू लान पेलिदिने छ क्या है, जसले जुन चाहिँ गाडी सानो सानो ट्याक्सी जे पनि होइन,
सबैभन्दा धेरै पेल्ने भनेको ट्याक्सी, त्यसपछि अनि लोकल बस
यस्तो पेलिँदो छ।
पेल्ने।
ल हामी चाहिँ यो अब ठुलो चक्रपथको जाममा पुगिसकेको छौँ। यहाँ चाहिँ अब कति कति मिनट देखाइरहेको छ त्यहाँ पर, अब यहाँ देखायो भने त जुम गरेर त होइन
सेकेन्ड छ सेकेन्ड,
देख्दैन होला। अब यहाँ जाममा पुगिसक्यो हामी फाइनली, 88 सेकेन्ड।
88 सेकेन्ड।
अब जाममा हामी एकछिन बस्नेछु।
स्वात्तै छिरे ठुलो ढाङमा,
ल
ठुलो ढाङमा गाडी त स्वात्त छिर्यो।
अब यहाँ बस्नुपर्ने भयो 1 मिनट 80 सेकेन्ड, ए 80 सेकेन्ड हो है, 1 मिनट कति 30 सेकेन्ड। अब यहाँदेखि चाहिँ देखिरहेको छैन कति मिनट हो है। के भाषा बोल्दैछ गएर?
Chinese Chinese नि हाउ गर्नु न।
Chinese. नेपालमा पनि चाइनिजहरू आइसकेको छ। के भन्छ त्यो चोरले? कसलाई भनेको थियो? हामीलाई भने हो होइन? फेरि झरेर ठोकिहाल्नुपर्छ। को धोती हो को
धोती होइन, धोती त होइन, छेत्री बाबु हो, काले काले हो यो।
दिइहाल्नुपर्छ फेरि। ड्याम ड्याम झापा लगाएर त खाँदै हिँड्छ।
जसले ठोक्यो त्यसले जाने क्या।
एक दुई सर त भेट्छ फेरि आफूले त्यस्तो ड्याम।
आम्मै रोक्न आइहाल्छ नि यस्तो या यस्तो।
के हो यहाँ जाममा हाम्रो अब जाम चाहिँ खोलिसकेको छ, यहाँदेखि हेर्न सक्नुहुनेछ। गरेर चाहिँ होइन यहाँ र फाइनली जाम खोलेर हिँड्दैछ। यहाँतिर एम्बुलेन्स आयो, तर कताबाट आयो भन्ने कुरो। एम्बुलेन्सको लागि चाहिँ एकदम बाटो दिनुपर्ने हुन्छ। एमर्जेन्सी हुनुपर्ने। कहाँबाट आएको हो, के आएको हो?
एम्बुलेन्स हो, एम्बुलेन्स।
अरे स्याभिज हानिदिएर आएको।
के हानिदिरहेछ
यिनीहरूले स्याभिज हानिदिएर आयो।
हो र? यता हेर, यता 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 एकचोटि यस्तो क्या।
ल गर। त्यो केटीहरूले पो स्याभेज हानिदिरहेको हामीलाई गाइज छैन है, केही छैन, तर पनि हेर्न हिँड्दैछु। यस्तो गर्दा हुन्छ कि मलाई त हाँस्छ केटा। ल मैले क्यामेरा उता घुमायो न, हामीपट्टि घुमाइरहेको छु होइन,
ठिक छ ठिक छ।
हुने यस्तो गर्ने।
बल्लले भए बल्लै बोलाउँथे, मनको कुरा न हो
बोलाउँथे कुरा न हो बुझ्न गाह्रो।
हुन भने के हान्नु, ढुङ्गा बोकी के हान्नु, चटारो गाना पनि गाउन आउँदैन, चटारो हानी भक्कै मार्नु, अरूलाई के सुनाउनु। गाना पनि आमाले त गाउनै आएन।
माया गरी मन मेरो फुट्यो, रुनलाई आँखाहरू सुन्नलाई ओठ, दुखाउनलाई त मन नछँदैछ।
सुन्नलाई ओठ ला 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 ला।
नछुने अनि
अलिकति उता मलाई नदेखाउँदा एकछिन
नहुने खाटनीको माया गरिरहेछ अहिले, भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु, मायाका कुरा न हो आफैले जान्नु गरे भयो है।
है, राखिराख्नु ल यो भिडियो, ल पछि म काटेर खतरा खतरा हाल्छु क्या।
यो भिडियो त अब दाइ हाम्रो पर्मानेन्टको लागि हो दाइ, युट्युबमा पुग्छ हाम्रो।
हो ल ठिक छ।
यो युट्युबमा मैले होइन त्यो दाइ अब पैसै कमाउने उद्देश्यले चाहिँ भिडियो हाल्दैन फेरि दाइ, त्यो जस्ट फर मेमोरी हुन्छ नि त दाइ।
होइन पैसा कमाउनको लागि त धेरै गर्नुपर्छ क्या।
गर्नु नि पर्छ तर हामीले सक्दा नि सक्दैन है।
जस हामी पैसा कमाउनको लागि चाहिँ गरे होइन, यसो रमाइलोको लागि हल्का होइन, एउटा सानो भिडियो एउटा क्लिप गरेर हालेको हो, हाल्नुको लागि चाहिँ बनायो।
जस पछिको लागि। अनि त्यो हुन्छ नि पछि गएर।
हजुरहरूको सर सपोर्ट यसो सहयोग, हजुरहरूको लाइक कमेन्ट कस्तो हुन्छ यसो हजुरहरूले ट्याक्क होइन बेल बटनतिर यसो खाचाखुचुक गरिदिनु होला। हाम्रो मिगमा भाइको नयाँ युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरूले धेरै धेरै माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोस् होला।
पछिको लागि यस्तो हुन्छ नि त दाइ, मैले त्यो युट्युबमा भिडियो लगाएर राखेँ भने चाहिँ त्यो जिन्दगीभरिको लागि हराउँदैन नि त, त्यो च्यानल ब्यान भयो भने के कसो होइन।
बिहान भयो भने चाहिँ अब त्यही
अब नत्र भोलि पर्सिको दिनमा यो फोन त हराएर जाला, यताउता जाला, तर युट्युबमा भिडियो बसिरहन्छ नि त।
तर युट्युबमा बसिरहेको हुन्छ हो।
त्यो आइडी ब्यान भएन भने त त्यही भएर चाहिँ मैले अपलोड गर्नुको लागि मेमोरी त हो होइन, सबै कुरा भनेको चाहिँ अरू त के चाहिँ लगाएर जान्छ त, पैसा पनि दुई दिनको लागि हो, जे कुरा पनि दुई दिनको लागि त हो। अब मेमोरी भनेको त होइन जिन्दगीभरिको लागि हो नि त।
हलुका पानी परेको अवस्था होइन
हो हाम्रो चाहिँ यहाँ यता पानी
हाम्रो के अरे उसमा चन्द्रगिरी साइड,
चन्द्रगिरी र स्वयम्भूपट्टि चाहिँ पानी परिसकेको छ। स्वयम्भूमा अलिक पुगेको छैन कि है,
स्वयम्भू देखिन्छ,
स्वयम्भू देखिरहेको छ त।
हल्का स्वयम्भूको टुप्पो डाँडा देखिरहेछ, हरियो जङ्गल।
भर्खर त्यहाँ चाहिँ पानी पर्न लागिसकेको छ
जस आजको मौसम चाहिँ एकदम क्लियर,
एकदम, यतातिर चाहिँ एकदम बेस भइरहेको छ होइन।
एकदम शीतल होइन, एकदम राम्रो। जस आजको दिन चाहिँ एकदम गुड।
एकदम अब रमाइलो नि भइरहेको छ होइन। खै यहाँ हाम्रो अरू भन्दा चिप्स नदेखेको हो जाने हो मात्रै हिँड्दैछ।
हामी जस्तो यङ केटाहरूलाई यार बुढाहरूले अब राइडमा जित्छ भने यार त्यस्तै हो यिनीहरू।
उयो उयो hello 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 के हो सुन्दैन त दाइ त्यो केटीहरू। कसले बनाएको होला है त यो पोङ्गे भन्ने चाहिँ?
कुङ्गे
अचम्मै लाग्दैन त
भगवान्ले बनाइदियो होला नि।
केटालाई केटी, केटीलाई केटा नभई नहुने। तर त्यो चाहिँ मान्छेलाई मात्र होइन नि त,
आइमैको जातै बैगुनी भन्ने गाना सुनेको छैनौ?
त्यो मान्छेलाई मात्र लागु छैन नि त, फेरि हरेक जनावरलाई पनि लागु छ फेरि होइन।
आइमैको जातै बैगुनी तर नभई नहुने नहुने।
यस्तै हो जिन्दगी भनेको, के गर्नु होइन। ट्राफिकहरू म चाहिँ चिट काट्नु चाहिँ एकदम रेडी भएर बसिरहेको।
मेरो प्रदूषणको लागि मैले ऊ दिइरहेको छु क्या, के भन्छ बिलबुक दिइरहेको छु क्या।
ए दाइको त यहाँ प्रदूषणको टाँसेको छैन फेरि चिप हानेको।
अस्तिको डेट सक्यो नि त, अब यो 82को डेट सक्यो, अब 83को डेट लाउनुपर्छ क्या। अनि त्यसको लागि चाहिँ बिलबुक छोडिदिइरहेको छु। अब ट्राफिकले यदि भेटायो भने चाहिँ अब यदि भन्दाखेरि मान्नु भयो भने चाहिँ ठिकै हो, मान्नु भएन भने त अब रातो एउटा चिट बोकेर हिँड्नुपर्छ होइन।
तर
अवस्था त्यस्तोमा छ अहिले, नाजुक अवस्थामा पुगिरहेछ होइन। यो भर भर राइडर गरेको यो ट्याक्सी ड्राइभरहरू, इनड्राइभहरू, यो पढाउहरू गाडी नै चलाउनु जान्दैन भने यार कसरी चलाउँछ क्या?
लत लत काटिदिन्छ पछाडि नहेरेरै लत लत हालिदिन्छ होइन।
लुकिङ गिलास चाहिँ बसको हाल्नु लाउनुपर्छ होला क्या यिनीहरूलाई।
अस्ति अनि त्यो मैले त्यो सिसा फुटाल्नुको त्यो छ त, मैले भने त अस्ति त्यो एक्सिडेन्ट भएको थियो, त्यो पनि त्यही भएको हो क्या त। अब त्यसको लेन त अब त्यसकै लेनमै हानेको हो हान्नु त, तर त्यो अलिकति उतै साइडमा थियो कि त्यो ओभरै यता पेलेर आइदियो नि त, त्यही भएर चुप हो कि
ए
भागिदिएको। अब के गर्नु त
भाग्नुपर्छ हल्का फल्का त।
एकछिन त अब बस्ने विचार गरेको यसो हेरेको बिल बुकै छैन त्यो ब्यागमा।
ए
अनि ल त्यहाँ चाहिँ अब पुलिस स्टेसन पनि अगाडि लफडा पर्छ भनेर दिएको।
ल नयाँ बस पार्क पनि आइपुग्यो।
हो यो बस पार्क हाम्रो दाइ,
गङ्गापुर चोक।
गङ्गापुर चोक बस पार्क।
गङ्गापुर चोक अब बस पार्क आयो,
नयाँ के अरे यो दाइ नयाँ बस पार्क होइन त?
नयाँ बस पार्क
यहाँ त अनि चिक्सहरू त बब्ली बब्ली पाउँछ भन्ने सुनेको थिएँ त।
पाउँछ अहिले। पुलमा ज्यादा पाउँछ क्या अहिले।
उठाएर हिँड्नुपर्छ यो त। उयो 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 तिनजना भिड छ, ओ जाने हो। अब डेरा हो हेर्छ त त्यो आन्टीले त, अनि आन्टी पो छ त। हाम्रो क्यामेरा अगाडिपट्टि हामी लगेर चाहिँ अलिकति घुमाउँदाखेरि शङ्कै पाउँदो रहेछ क्या, तिनीहरूलाई शङ्का पाउँदो रहेछ नि त होइन। ए यसले चाहिँ क्यामेरा घुमायो ए भनेर। यो यसमा पनि आधी उता फर्किने आधी यता फर्किने बनाउनु पर्ने क्या है। उयो एन्ड्रोइडमा त हुन्छ त दाइ, एन्ड्रोइड फोनमा कोहीमा हुने छ, उयो मेरो भान्जाको नि हुन्थ्यो होइन।
हुन्छ हो र?
तर यो यसमा चाहिँ आइफोनमा चाहिँ नहुने त,
के भयो?
अगाडि पछाडिको दुइटै क्यामेरा खोल्ने क्या। त्यस्तो भयो भने चाहिँ सही भयो नि त। उयस्तो उयस्तो केटीहरू देखाउनु पाउँथ्यो, यो त आन्टी पो छ हौ।
आन्टी लभरहरू हो।
आन्टी लभर, आन्टी भन्नु मात्रैमा घाँटीभरि लभ बाइट बोकेर हिँड्छ, के भन्नु होइन।
हाम्रो बस पार्कको ब्याङ्क्वेट देखाइदिनु।
जिन्दगी बिजोग छ हाम्रो बस पार्कको जङ्गलमा यस्तो पब्लिक छ हेर्न सक्नुहुन्छ अवस्था होइन। माथि चाहिँ जङ्गल बब्ली छ, त्यहाँ हेर्न सक्नुहुनेछ होइन।
यस्तो बवाल छ यो, 200 रुपियाँ टिकट लाग्छ।
यो जङ्गलमा
हजुरहरू अब जोडी छ भने होइन, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ दुईजनै लिएर घुम्न सक्नुहुन्छ क्या। यस्तो बवाल छ है भित्र, शान्त शीतल
तर जङ्गल त उति छ जस्तो लाग्यो। एकचोटि म पनि जान्छु तर हजुर अब कहिले जान्छु,
होइन, एकदम घुम्ने ठाउँ छ क्या, बबाल छ।
तर अब गर्लफ्रेन्डसँग जाने चाहिँ होइन केटा केटाहरू मिलेर
माछा पोखरी चोकबाट थोरै मासतिर जाने, माथि गएपछि एउटा आर्मी ब्यारेक आउँछ, ट्याक्क आर्मी गेटबाट चाहिँ सट्ट अनि टिकट काट्ने अनि टक्क घुम्न जाने,
जानु पर्ला जस्तो छ। ठाउँ त दामी छ,
बब्बाल छ क्या।
जङ्गल त उति छ। अनि यहाँ अब हेर्न सक्नुहुन्छ यो हाम्रो भवानी हो।
यता ब्याङ्क्वेट बस पार्क।
यो चाहिँ हाम्रो बस पार्क। ल पानी पऱ्यो नि त उता हाम्रो जङ्गल भनेको चाहिँ त्यो हो, हामी घुम्न जाने भनेको चाहिँ अब भर्खर हामीले कुरा गरेको चाहिँ होइन। अब पानीभित्रहरू चिक्सहरू देख्छै देख्दैन है, पानी पर्नु लाग्यो अब चिक्सहरू त छाता ओढेर बस्ने होला नि त।
हजुर
अरे पानी पऱ्यो भने त घर जान्छ होला है,
पुरै चिनिन्छ क्या यहाँ त अहिले मान्छे केटीहरू, त्यस्तो यो धन्दा गर्ने केटीहरू पुरै चिनिन्छ क्या।
कुन चाहिँ को कस्तो हो भनेर।
छुट्टै तरिकाले बसेको हुन्छ क्या।
सबै त त्यस्तो हुँदैन, तर कोही कोही चाहिँ
सबै त त्यस्तै हुँदैन, उनीहरू त्यस्तो खालको चाहिँ छुट्टै तरिकाले बसेको हुन्छ क्या।
उनीहरूलाई त एउटा बानी नै परेको हुन्छ नि त दाइ, काम गरेर खानु मन नलाग्ने त्यस्तोमा अब उनीहरूलाई जीवनै हुने
कहिले बनाउँछ होला है सरकार, बालेन सरकारले यो हाम्रो यो नया बस पार्कको यो पुल?
यो अब
कहाँ पेलेर आएको क्या यो मा चुतिया, कस्तो खालको गाडी यार यो। यो इन्डियनहरूको, यो इन्डियन गाडीहरूको दिमाग चाहिँ मामुली हुँदैन क्या।
हो ती।
अब डबल लाइनको ठाउँमा अब सिङ्गल लाइनमा राखिदिएको।
पेलेर आएछ है। ओहो, के हो यहाँ बाहिर त अनि राम्रीमा ए केटै केटा पो देख्छ त। अघि दुईवटा तिनवटा केटी देखेको थिएँ। ऊ यो त हो।
ल हेर्नु, यसरी बसिरहेको हुन्छ ल।
त्यो हो, त्यो हो, त्यो 100% हो दाइ। त्यो त मै भनिदिन्छु। ऊ यो, ए त्यो चाहिँ होइन त, त्यो चाहिँ हो, त्यो त हो 100%। अब थोप्रा चाहिँ देखाउन चाहेन हामी पनि होइन।
थोप्रा देखाइदिनु छैन, किनभने उनीहरूको गरी खाने भाँडो हो, उनीहरूको गरी खाने रोटी सबै उनीहरूको अब के गर्नु होइन, उनीहरूको पनि एउटा एउटा परिस्थितिले गर्दाखेरि
त्यो केटीको, किनकि अब त्यस्तोमा अब कोही कोही होला रहरले गरेको, कोही त बाध्यताले गरेको नि हुन्छ नि त दाइ।
कोही बाध्यताले गरेको हुन्छ, कोही पैसाको लागि गरेको हुन्छ, कोही एउटा रहरले गरेको हुन्छ, उनीहरूको पनि एउटा एउटा सिचुएसन हुन्छ नि त।
केही कमी कमजोरी भएरै त्यस्तो ठाउँमा लागेको हुन्छ होइन। अब चाहिँ पानी पर्ने भयो, अब हाम्रो सिसा बन्द हुनु पर्ने छ यहाँ। यतिको स्पिडमा नि दाइ अहिले ट्राफिकले चिट हान्दैन त दाइ?
हान्दैन।
के हो यो सिसा पनि माथि पुरा।
45 त छ स्पिड।
कहाँ देखाउँछ स्पिड चाहिँ? ए सुईले देखाउने छ नि त त्यहाँ होइन? अब चाहिँ हाम्रो कुराहरू चाहिँ क्लियर सुन्ने छ होइन, किनकि अघि हावा आइरहेको थियो।
45 भन्दा माथि कुदाउने ठाउँै छैन अनि।
र अर्को यस्तो यस्तो गाडी यो कुन चाहिँ, यो नेपालको हो त?
45, 50।
नेपालकै छ,
यो नेपालको हो, यो भाडावाला गाडी हो, भाडावाला लोकल।
भाडामा चलाइरहेको रहेछ यो गाडी चाहिँ। यो अघि यहाँ त कस्तो दामीसित बसेको थियो क्यामेरा, अहिले कस्तो कस्तो भएछ।
बालाजु चोक।
बालाजु चोकमा आइसकेको छ हामी चाहिँ। हेर्न सक्नुहुनेछ यो बालाजु चोक भन्ने छ, भनिन्छ यसलाई चाहिँ होइन। ल पानी परिरहेको छ, यता पानी परिरहेको छ।
छिटाको अवस्था।
स्वयम्भू चाहिँ त्यो डाँडा हो। हाम्रो चाहिँ स्पिड, गाडीको स्पिड चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ। कस्तो बब्बाल कुदिरहेको छ फेरि होइन, अगाडि हेर्न सक्नुहुनेछ यहाँ। ऊ फेरि मर्नु पनि सक्छ त्यो स्कुटीमा। एकदमै मजा आइरहेको छ होइन। भन न मात्रै गरिदेऊला माया। यस्तो बब्बाल छ हाम्रो ठाउँहरू यहाँ चाहिँ होइन। ग्यासको गाडी यहाँ आउँदै रहेछ। यो हो अघिको लोकलको बस, अघिको केटीहरू है क्या?
होइन,
अघि केटीहरूको बस कहाँ पुग्यो?
उनीहरू कहाँ पो
पछाडि छ कि अगाडि गयो?
पछाडि नै होला उनीहरू।
पछाडि छाडिदियो होला है। अब यहाँतिर हाम्रो मिसहरू जाने हो।
उनीहरू मान्छे झार्दै आउँछ,
ओ यो सिसै खोलेन, जाने हो भन्नु पऱ्यो भने त मान्छे चढाउँदै आउँछ, पछाडि नै होला तिनीहरूको त।
मान्छे चढाउँदै मान्छे।
कहाँ चक्रपथमा हो अनि अहिले?
हजुर,
चक्रपथमा हो नि त तिनीहरू त, त्यो अघिको। ल अब हामी चाहिँ छाउनी पुग्न लागिसकेको छ।
ठुलो भर्याङ सानो भर्याङ वनस्थली चोक आइपुग्यौँ।
सानो भर्याङ पुग्न लागिरहेको छ। वनस्थली चोक भन्ने ठाउँमा आइसकेको छ।
कटेर हामी अब सानो भर्याङतिर जाँदैछौँ।
सानो भर्याङतिर जाँदैछु म चाहिँ। यहाँ यस्तो गरेर क्यामेरा लिएर बसिरहेको छु यहाँ होइन।
थोरै जामको अवस्था।
हाम्रो जाम परेको छ यहाँ चाहिँ थोरै। ठाउँ चाहिँ हेर्न सक्नुहुनेछ, बब्बाल छ है, फेरि बब्बाल हेर्न सक्नुहुनेछ। यस्तो यस्तो त नेपाल बाहेक अरू कुनै देशमा हुन्छ त दाइ? स्ट्यान्ड भयो भने चाहिँ यस्तो बब्लिङ हुन्छ नि त, यस्तो गरेर बोकेर हिँड्नु होइन।
अगाडि मान्छे तारेको तरेको अवस्था।
यहाँ चाहिँ हाम्रो यस्तो राम्रो मान्छे छ कि छैन भनेर जुम गर्दैछु भनेर क्या त्यहाँ। हाम्रो गाडी चाहिँ निस्किसकेको छ। यस्तो गरेर गाडीको टुप्पा देखाउनु पर्ने हुनेछ। माथिको भ्यू हेर्न सक्नुहुनेछ, यहाँ हेर्न सक्नु ए तराई पापाल हो।
ल स्वयम्भू देखियो है।
यस्तो गऱ्यो भने पो सही आउँदो रहेछ नि त। स्वयम्भू आयो। यस्तो गऱ्यो भने यो हरियोले कस्तो दामी देखाउँदो रहेछ हौ दाइ, उयो हरियोले।
हो,
अब चाहिँ यो चाहिँ हाम्रो स्वयम्भू चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ स्वयम्भू हो। हाम्रो आन्टीजी चाहिँ नाङ्गै हिँडेको छ। ट्राफिकहरू टन्नै रहेछ यतातिर। ट्राफिकको भिडियो बनाउनु हुँदैन, फेरि केस लाग्न सक्छ।
केही हुँदैन, केही हुँदैन,
ट्राफिकले चाहिँ यहाँ बालुसहरूलाई समातिसकेको रहेछ। ए त्यस्तो भन्नुहुन्छ दाइ,
त्यसो मिल्दैन नि, गलत।
त्यस्तो मिल्दैन, हामीले खासै भन्नु मिल्दैन। अब हेर्न सक्नुहुनेछ यहाँ चाहिँ उनीहरूलाई समातेर लानुको लागि पुलिसको गाडी पनि आइसकेको छ भन्ने कुरा लागिरहेको छ भन्ने कुरा यतिकै भयो छ। यहाँ चाहिँ चिट पनि हान्दैछ एउटा ट्राफिक। कति हो ट्राफिक त आज त?
कडा छ नि यता अहिले।
आजभोलि ट्राफिकको नियम अलिकता कडा भइसकेको रहेछ होइन केटाकेटी हो।
कोटेश्वरबाट पलङ्कीसम्म अहिले कडा छ क्या। नयाँ बसपारा, बालाजु, गङ्गाबोट, वनस्थली, चक्रपथ।
यो रिङ रोडहरूमा चाहिँ अलिक कडै बनाएको छ होइन।
अहिले एकदम कडा छ क्या।
अहिले हामी फर्किँदै बाटो जान्छ कि कुन चाहिँ बाटो जान्छ त?
यही बाटै जाने हो।
हेर्नु सक्नुहुनेछ हाम्रो स्वयम्भू डाँडा चाहिँ माथि हो। स्वयम्भू डाँडामा तपाईँहरू
ट्रान्सपोर्ट हो, ट्रान्सपोर्ट यो चाहिँ यहाँबाट जहाँ सामान कहाँ लानुहुन्छ, त्यहाँ कुन ठाउँ पठाउनुहुन्छ त्यहीँ पुग्छ।
ए यहाँदेखि पठाउँछ?
ट्रान्सपोर्ट सब यहीँबाट पठाउनु हो क्या। बाहिर अब कता भयो, अब इलाम, बाँसर, ताप्लेजुङ
होइन होइन, अहिले पनि पठाउँछ कि हामीलाई उता जाँदाखेरि पठाउँछ सामान?
पठाउँछ, पठाउँछ। के सामान गाडीमा होइन कि ट्रान्सपोर्टहरू हो क्या।
ए यिनीहरू भनेको चाहिँ
गाडी अब उनीहरूले बाहिर लान्छ क्या,
ए
यहाँबाट सेल गर्छ उनीहरूले, भनेको सप्लाई गर्छ।
उनीहरूले पुऱ्याउने, सप्लाई गर्ने। ओहो हो हो ओहो हो हो ओहो ओहो हो ओहो, अलिकति राम्री राम्री देख्यो तर धेरै राम्री त देखेन त, के ताल पऱ्यो।
देखाइनु, यो देखाउनु सबै यो ट्रान्सपोर्ट ठुलो भर्याङ हो, यो ठुलो भर्याङ सबै।
यो हाम्रो चाहिँ ट्रान्सपोर्ट कम्पनी ठुलो भर्याङ।
अब हामी स्वयम्भूको गुम्बा देख्न लाग्यो।
अब स्वयम्भूको भगवान्हरू गुम्बाहरू देखिन्छ होइन। ऊ माथिको चाहिँ कुन चाहिँ के गुम्बा हो कि होइन। हामी स्वयम्भू आउँदैछौँ गाइड्सहरू।
होटल रेस्टुरेन्ट देखाइदिनु माथि।
माथिको त्यो रेस्टुरेन्टहरू हो, ऊ माथि डाँडाको। अब हाम्रो यहाँदेखि चाहिँ स्वयम्भू आइसकेको छ।
स्वयम्भूको ट्याक्कै अपोजिट
अब हेर्न सक्नुहुनेछ स्वयम्भूभित्र छिर्दैछु हामी। Welcome to Swayambhu भन्छ त। के तालपरि जाम पर्नु परिरहेको छ हाम्रो चाहिँ यहाँ होइन। स्वयम्भू हेर्न सक्नुहुनेछ तपाईँहरूले। गुम्बा आइसकेको छ त्यहाँ स्वयम्भू। अलिकता स्वयम्भू हेर्न सक्नुहुनेछ तपाईँहरूले, एकदमै राम्रो। त्यहाँ चाहिँ हाम्रो भगवान्हरू पनि हुनेछ, हेर्न सक्नुहुनेछ। फाइनली स्वयम्भू हामी यतै जाने हो है।
हो।
हाम्रो स्वयम्भूभित्र छिर्दैछु।
वान बाई हो, वान बाई।
यो चाहिँ वान वे हो।
उताबाट जानु मिल्दैन, यो वान बाई हो।
हाम्रो माथि चाहिँ बुद्ध भगवान्को फोटोहरू हुनेछ। हामी चाहिँ स्वयम्भू फाइनली पुगिसकेको छ। हाम्रो दाइले एकदमै राइड गरेर बाँदर पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। ए बाँदर, ओ चोर बाँदर, बाँदरहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। अहिलेसम्म नदेखेकोले बाँदर हेर्नुलाई यहाँ आउनुपर्नेछ होइन त चाहिँ। छाउनी, कुन छाउनी आर्मी क्याम्पमा जानलाई के हो त?
हो, आर्मी क्याम्पको छेउमै हो।
पहिला म त्यहाँ आर्मी क्याम्पमा आएको थिएँ कि त। हाम्रो यहाँ चाहिँ मान्छेलाई विस्थापित स्थापित गर्ने ठाउँ हो।
स्थापित भन्दा पनि यहाँ घाट हो क्या, घाट।
घाट, च्यान घाट।
हाम्रो जुन यो तामाङहरू जति हुन्छ नि, तामाङ शेर्पा जलाउने घाट।
शेर्पाहरू तामाङहरूलाई जलाउने घाट हो। अनि हाम्रो यो चाहिँ अब माने गर्ने ठाउँ हो, माने गर्छ होइन धर्म गर्नेहरूले। यस कति ठुलो छ है यो चाहिँ। एक कोरा गर्नुलाई 20 मिनट लाग्छ। यो सबै एक कोरा गर्नु 20 मिनट लाग्छ होला है।
लाग्छ।
20 मिनट त होइन, 15देखि 12देखि 13 मिनट लाग्छ होला।
ल यहाँ तल घाट देखाइदिनु घाट।
यत्रो ठुलो छ हाम्रो। ए घाट त यहाँ पो आइसकेको रहेछ, ऊ तलतिर ऊ मान्छेहरू। यो चाहिँ हाम्रो लासहरू जलाउने ठाउँ हो।
लास जलाउने घाट।
यो घाट चाहिँ हाम्रो
माथिपट्टि देखाइदिनु स्वयम्भू, स्वयम्भूको छेउ तल्लोपट्टि
स्वयम्भू, यो चाहिँ हाम्रो स्वयम्भूको हो। यो चाहिँ हाम्रो स्वयम्भूको, यो चाहिँ हाम्रो कोरा गर्ने ठाउँ चाहिँ हो। यो माथिदेखि मान्छे हिँड्छ, यहाँदेखि चाहिँ गाडी हिँड्ने वान वे हो। उहाँ छ हाम्रो के हो यो चाहिँ?
हाम्रो बुद्ध भगवान्को मूर्ति।
ओहो गुरु रिम्पोचेको मूर्ति रहेछ यो चाहिँ, गुरु रिम्पोचे रे। ओहो यहाँ गुम्बा पनि रहेछ, ओपी इन the side होइन। यो चाहिँ हाम्रो स्वयम्भू हो गाइसहरू। हाम्रो लामाजी पनि भेट्नु भएको छ। यो चाहिँ हाम्रो छाउनी जाने र टोखा जाने बाटो हो।
छाउनी टोखा डल्लो
यहाँ हल्का जाममा परिसकेको छ।
टेकु
यहाँदेखि माथि गयो भने चाहिँ के अरे माथि गयो भने चाहिँ स्वयम्भू डाँडा पुग्नेछ। यहाँदेखि उता गयो भने चाहिँ ठमेल पुग्छ, सोह्रखुटे भन्ने ठाउँ पुग्छ भने यहाँदेखि उता गयो भने चाहिँ सोह्रखुटेमा पुग्छ। यो हाम्रो स्वयम्भू चाहिँ यहाँदेखि माथि पनि जान्छ, त्यो अघि फर्स्टमा छिरेको ठाउँदेखि पनि जान्छ। यो ट्रेनिङ सेन्टर रहेछ यहाँतिर।
हाम्रो प्रहरी बिट,
प्रहरी बिटमा पुगेको छ हामी। यो दाइ वान वे होला हौ।
छाउनी टेकी है छाउनी।
छाउनी पुगिसकेको छ।
ल यो चाहिँ आर्मी ब्यारेक।
Army barrack.
लगभग हाम्रो जक्सनमा पुग्न लाग्यो अब 2 मिनट।
अब पुग्न लागि 2 मिनट लाग्नेछ। र अब हाम्रो भिडियो पनि अब स्थापित हुनको लागि अब 2 मिनट बाँकी छ। सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि पनि आउनेछु तपाईँहरूको साथी नयाँ ब्लग ल्याएर भन्छ त दाइ त्यसरी होइन। अरू कुरा अब बिस्तारै गर्दै गरौँ ल नयाँ अर्को भ्लगमा। अहिलेको लागि हामी बिदाई हुन चाहन्छु। क्यामेराको साथमा मिङमार खर्चा शेर्पा देखिहाल्छ।
अनि
अनि हाम्रो दाइ तेज दाइ,
मगर दाई, तेज दाई मगर।
हाम्रो तेज दाइ र मिङमार शेर्पा।
ल हाम्रो जक्सन पनि आइपुग्यो।
ल जक्सन चाहिँ यो भित्र हो हाम्रो। ल त्यही भएर अहिलेको लागि bye bye, take care, see you next video.